कुक गर्नुको तयार हो?
तयार।
Ready 1 2 3 go.
Okay.
यहाँ वर्ल्डको सबसे स्मलेस्ट मोमो थियो, यत्रो यत्रो है। यो चाहिँ सानो मोमो, यसको छेउमा चाहिँ यो त बच्चै हो है। तातो तातो खान सकेन, अलिक सेलाएर खाएको चाहिँ राम्रै मजाले। झोल मोमो चाहिँ यहाँ आएर चाहिँ हाम्रो होइन फर्स्ट डेकोरेसन भएको छ।
रेशमको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्न जाउँ कान्छी अन्तुको डाँडैमा।
हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा पनि हामी खोलाको नजिकै गएर बस्नेछौँ र यो एरियामा चाहिँ हामी धेरै दिन भयो है नआएको, धेरै दिन धेरै दिनपछि आज आइँदैछ। र आजभोलि भ्लगहरू पनि अलिक ढिलो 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 प्रस्तुत भइरहेछ, किनभने त्यो हो तपाईँहरूलाई थाहा भएको कुरा होला होइन। सो त्यही हो, अपकमिङमा चाहिँ होइन हामी जस्तो सेड्युललाई चाहिँ पुरा गर्नेछौँ होइन, टाइमली हामी अपलोड गर्नेछौँ। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला the blog of एक्सट्रोमी Bagdogra. यदि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नु होला। आज चाहिँ हामी खोलाको बगरमा गएर, खोलाको छेउमा गएर चाहिँ होइन झोल मोमो पकाएर खानेछौँ। सो त्यही हो, ओके है त। आजको हाम्रो होल्डिङ जोन यहाँ हुनेछ। यहाँ चाहिँ यस्तो मजाको छ, टक्क मजाले हामीलाई भाँडाकुँडा धुनु चाहिँ यहाँनिर सजिलो हुन्छ, टक्क बगिरहेको खोलामा। ल अड्यो, ओके हाम्रो चुल्हा रेडी भयो है। ओके, हामीले चाहिँ आज यति सरदमहरू लिएको छौँ है। यो चिजहरूबाट आज हामीले मोमो बनाउँदैछौँ। सबैभन्दा सुरुमा अदुवा, लसुन, टमाटर है, अनि यसको चाहिँ झोल बनाउनुको लागि। अनि यो छ किमा है, पोकको एकदम स्पेसल है, पोक मोमो बन्दैछ। त्यो भेज पनि लाग्दैछ र प्याज अनि मैदा, यही हो। अब हामी ऊ त्यो खोला मजाको बगिरहेको छ, ट्याक्क त्यहाँ धुनेछौँ। त्यहाँ धुर फेरि यहाँ हामीले कारबाही गर्नेछौँ। आफ्नै कुकुरले चिनेन क्या हो तँलाई त भाइ? आफ्नै कुकुरले चिनेन तँलाई? आफ्नै कुकुरले चिनेन?
मसँग गर्दै आउँदाखेरि
ऊ त्यहाँ राख ल,
मभन्दा ठुलो पो आएछ भनेर गर्छु होला नि।
त्यहाँ राख्न। अझै छ।
खना न त्यहीँ लास्टमा बनाउँछु।
यतिकोमा गाडिदिउँ त यहाँ।
अब पेस्ट हाल्दै, अदुवा लसुनको पेस्ट। डेकोरेसन आयो, डेकोरेसन प्लान्ट है यो चाहिँ जङ्गली।
आयो।
अब हाम्रो डेकोरेसन हुन्छ यहाँ चाहिँ झ्याप लाएर मजाको। यो चाहिँ हाम्रो डेकोरेसन ब्याकग्राउन्ड हुनेछ है। यहाँ हामी बसेर चाहिँ टक्क खानेछौँ। त्यसको बेला कुक पनि त्यहाँ भइरहेको छ। ल अर्को पनि लाउँ त, एउटा मजाको प्लान्टले त भयो। हरियोवालाले त झ्याप्प परेको। अझै ल्याउँ त, अझै बाँध्ने। त्यहाँ बाँध त है, त्यहाँ आउँछ भुइँमा।
लामो डन्ठा एउटा। यहाँ बाँध्नु पर्यो। अब यहाँ हाम्रो होइन, हाम्रो यहाँनिर चुल्हा बल्नेछ। चुल्हा बलेपछि हाम्रो सब रेडी भएको छ। हामी कुक गर्नुको तयार हो।
तयार।
Ready 1 2 3 go.
Okay.
Ready 1 2 3 go. Okay, enjoy त। अब भुँडी पनि कुरुरु गर्नु थाल्यो हौ, अब भोक पो लाग्न थाल्यो त हौ।
कितलम कुतला खिटको धाडे मुसा कुतलम हो दाइ।
ल अब चाहिँ यसलाई पकाउनुपर्छ। मजाले आगो दिएर। ओस्यो कि के हो, आज धेरै टाइम लाग्यो त बल्नु। मिलान मजाले, बेस मिलाएर ठ्याक्कै हल्लिँदैन। ओके ल पानी डालो। ओके अब हाम्रो काम स्टार्ट भयो। हामी अब बेल्नतिर लाग्छौँ है, त्यसको बादमा पोको बनाउनुतिर लाग्छौँ। ल यसलाई छोपिदेऊ त माथिको लिएर मोटु, ढक्कनले ड्याममै छोपिदेऊ। ओके यो उम्लिनु पऱ्यो। ओके कागती काट भयो। अब यो कागती चाहिँ सट्टै यहाँ हालिदिएपछि यो भाँडा चाहिँ कालो हुँदैन है। ल यहाँ हालिदिइराख त, निचार्ने होइन निचार्ने होइन, त्यत्तिकै हाल त्यत्तिकै हालिदियो।
हो, सिँगै हालिदेऊ न यसरी।
ल ओके छोपिदियो भाइ, ताती भएको छ। ओके ल होइन केटा मोल्नुतिर अब।
ओके।
ल यसको चाहिँ लगभग होइन बन्छ होला 15-20 वटा यो डल्लोको, तर म एउटै बनाउने ट्राई गर्छु यहाँनिर चाहिँ। बेला लौ त मोटो। जे होस् हाम्रो मनोज भाइले चाहिँ दामी उयो गरेछ है, दामी मोलेछ मैदा चाहिँ। ठुलो बनाउँदा चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ त्यही पनि। यसरी चाहिँ पहिले हामी त्यो पल्टन जाँदाखेरि ट्रेनमा चाहिँ यो खालको गरेर चाहिँ रोटी बनाएर दिन्थ्यो क्या, यस्तो मिठो लाग्थ्यो। त्यसै भएर यसले पनि तन्किन्छ नि त यस्तो भयो भने चाहिँ। यो एक नाङ्लोको मोमो बन्दैछ है साथीहरू। ल अब चाहिँ दामी तरिकाको। अब यसमा चाहिँ हामीले है भेज र अलिकति हाफ मात्रै यो गर्ने भयौँ है, किनभने यसमा चाहिँ धेरै ठुलो भएर चाहिँ खान सकिँदैन। पोहोर पनि हामीले ठुलै बनाएको थियौँ, त्यो यो चाहिँ अलिकति खान सकेन धेरै, अर्को मोमो चाहिँ न्याक न्याक हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो बनाएको, सबजना मिलेर खानुपर्ने छ यसलाई। ठुलो मोमो बनाउँदा चाहिँ फेरि अलिकति गाह्रो पर्छ यो खालको गर्नु चाहिँ है। सिङ्गल मोमो चाहिँ हातबाट हुन्थ्यो भने यो चाहिँ ठुलो मोमो भएर चाहिँ यसरी नाङ्लोमै राखेर चाहिँ हामीले बनाउनु पर्ने भएको छ। र अहिले चाहिँ यस्तो भएको छ, यो चाहिँ यत्रो ठुलो छ है साथीहरू। ल अब यसलाई फेरि यसपालि चाहिँ अलिक अर्कै डिजाइनले बनाउने छु। यो चाहिँ सेट यस्तो खालको, यहाँ चाहिँ बिचमा चाहिँ अचार राख्न सकिन्छ हामीले है, गोलो टाइपको भयो चाहिँ। ल मक्टु तयार छ?
तयार छ।
खोइ त मैले तेल लाएर ल्याउनु भनेको तिमीलाई। ल यो चाहिँ सबसे ठुलो छ यत्रो, यसलाई चाहिँ यहाँ राखिदिउँ है त।
यसमा हालिदिइहालौँ न। ए मैले रेडी पारिसकेँ।
ल यहाँ पनि भएछ चक्का।
यसो पनि गर्नुपर्छ दुईपट्टि।
त्यहाँ होइन, त्यहाँ होइन, माथि मात्रै।
ल
ल अब भने हाम्रो ठुलो मोमोको पालो, यो चाहिँ धेरै ए जोगेर गर्नुहोस् हौ, मचाक मचाक हुन्छ कि।
यो चाहिँ फर्स्ट मोमो।
ल
ल टाँसिँदैन, मैले त्यता पनि लगाएको छु थिएन।
ल उठा त, यहाँ आइज, ए
भाइ मछली नमार्न।
छिटो आइज, छिटो आइज।
ओ my God,
अहिले भने है ठुलो मोमो चाहिँ यहाँ पसिसकेको छ है हाम्रो। ल एक मक्टु ढाकेको छ, यो भने पाक्दै गर्छ। अब हामी अरू बनाउनु लाग्छौँ।
फर्स्ट लटमा ठुलो थियो भने यो चाहिँ सेकेन्ड लटमा चाहिँ सानो सानो हुनेछ। अर्को मोक्टो पनि तयार भइसक्यो। ल बेल्ने कार्यक्रम भइरहेछ त्यहाँ टकाटक। र हामीले वाइल्ड तरिकाले है जङ्गली स्टाइलमा आज स्पोन पनि ल्याएको छ, हातले नै फ्याल फ्याल गरेर यसरी बनाइँदैछ। ल खोल त भाइ, या दामी भइसक्यो यो पनि। अब यो माथि यो पनि आयो। एउटा थियो वर्ल्ड बिगेस्ट मोमो होइन, अनि त्यसपछि अलिकति स्मलेस्ट थियो। यो चाहिँ फेरि टी मोमो है, ठुलो छ यो पनि, यत्रो हातभरिको छ। अनि त्यहाँदेखि यत्रो लिँदाखेरि हातमा लिँदाखेरि किमा नै यसमा चाहिँ टन्नै लाग्छ। यसले चाहिँ होटलतिर सायद अब एक प्लेटै यति किमा हुन्छ होला क्या। र हाम्रो जङ्गली टी मोमो यो चाहिँ फेरि तेस्रो लटमा चाहिँ हामीले टी मोमो बनाएको छौँ, ठुलो ठुलो, एउटाले पनि टन्न हुने खालको। केटाहरूले चाहिँ च्यालेन्ज हान्ने भन्दैछ, कसै कसैले चाहिँ 2 मक्टु 3 मक्टु चाहिन्छ भन्दैछ। 3 मक्टु चाहिनेको अनुहार देखायो त, साँच्चैको 3 मक्टु चाहिने हो?
तिन मुक्टो हार्छ।
ओके, मोटुले पनि हार्ने भयो तसँग।
खै आज हार्छ जस्तो छ।
ल खोल। टी मोमो चाहिँ एउटामा 8वटा अटेको छ है एक मक्टुमा। यसमा चाहिँ थुप्रो थियो, अलिक सानो सानो थियो भने यो चाहिँ फेरि अलिकति यो छ। यसलाई डाउन लाउनुपर्छ भाइ, उठायो दुइटाले च्याप्प समातेर उठा त पलमान। ओके, पानी पनि थप्ने बेला हुन आँटेछ, एकछिन पर्खे है, नकाम न ल हाल्दै।
हात पोलिसक्यो नि,
के भयो अरे?
हात पोलिसक्यो नि।
काम्दै झन्डै रुयो त्यो त। अलिक थिच्दै यसलाई यता मिला। ल यो पनि है टी मोमो है, यो चाहिँ चौथो फ्लोर है। पानी थप मोटो अलिकति,
ओके बस।
पानी चाहिँ दबाउनुपर्छ, फेरि यो सुक्यो भने रड्डै हुन्छ। बास बास बास। ओके, यो चाहिँ 5 मक्टो मैले कुचुक कुचुक बनाइसकेँ। यता ठुलो खालको मोमो चाहिँ फेरि यता छ, कुचुक कुचुक पनि बनाउनु पर्दैन, उसलाई स्टिम गर्दैन। ल ओके, ल 1 2 3 4 5 फ्लोरमा छ है। 5 फ्लोरमा चाहिँ एकदम टपमा चाहिँ ठुलो छ, फर्स्टमा हामी लगाएको। आगो हेर है केटा, आगो हेर मजाले। अब भने हाम्रो रेस्ट टाइम छ है। यति गरेपछि हामी एकछिन रेस्ट गर्छौँ, नाच्छौँ, अब टिकटक बनाउँछौँ है त हामी। वर्ल्ड बिगेस्ट मोमो चाहिँ त्यहाँ थियो भने यो चाहिँ वर्ल्ड स्मलेस्ट मोमो, यो चाहिँ यत्रो छ है, यत्रो मोमो छ। यो चाहिँ सबैभन्दा सानो मोमो, अनि सबैभन्दा ठुलो मोमो चाहिँ यहाँ टपमा छ। खै देखाउ त मोटु उगारेर, उगार्दै तैँले। या यहाँ छ फेरि सबैभन्दा संसारकै ठुलो मोमो है। ओके, पाक्दै रहेछ, राख्दै।
पड्क्यो त।
पड्किन्छ नि, हल्का रातो भएपछि यो निकालिहाल्नु है। झोल मोमोको लागि यसको अब मजाले मेसिनमा, गुरगुरे मेसिनमा हाल्नुपर्ने छ यसलाई। च्याट्टै दामी हुनेछ। त्यहाँ हामीले फेरि अझै टमाटर, अदुवा, लसुन, प्याज पकाउनु पर्ने छ है। हाम्रो स्ट्रिम हुँदैछ त्यहाँनिर चाहिँ मोमो चाहिँ। अब यसमा चाहिँ हाम्रो अचार पाक्नेछ है, मजाले झोल पाक्नेछ, झोल। अब चाहिँ मजा आउँदैछ। यसलाई चाहिँ मजाले पहेँलो हुन्जेलसम्म चाहिँ पकाउनुपर्छ। झोलको लागि बिल्कुल रेडी हुने गरी है। अदुवा लसुनको पेस्ट
ठाउँ।
यस्तो मजाले स्टिम भइसकेको छ है, पुरा पाकेछ। यो पाकेको जति निकालेको केटा हो। ल जुसी भएछ त आम्बो, ल पानी पनि झन्डै सकेछ। ठुलो मोमो चाहिँ मजाले पाकेछ है। ओके, यो पेस्ट चाहिँ के को पेस्ट हो?
यो तिल, बदाम, अक्कबरे खोर्सानी
तिते करेला ए झिम्काइदो मोटी तिम्रो परेला सोइ सोइला।
हालिदिउँ है। यसले चाहिँ टेस्ट ल्याउँछ कि मोमोको।
ल अक्कबरे खोर्सानी ए झिम्काइदे मोटी तिम्रो परेला।
तिते करेला
झिम्काइदेऊ ए झिम्काइदे 60 तेरो। खोइ त नि बोल्दिनस् त नि। यो मोमो चाहिँ बराबर पनि हामीले योभन्दा ठुल्ठुलो बनाएको थियौँ यस्तै खालको मोमोहरू, र यसपालि पनि मजाले पाकेको छ यो चाहिँ ठुलो मोमो। यसको सँगसँगै हामीले चाहिँ यसपालि चाहिँ धेरै प्रकारको मोमोहरू, सबसे सानो खालको मोमो र ठुलो खालको मोमो चाहिँ ट्राई गर्दैछौँ। र मिडियम मोमो अब हामी खाने बेला भयो है। तातो तातो खान सकेन, अलिक सेलाएर खाएको चाहिँ राम्रै मजाले। हाम्रो झोल पनि यस्तो दामी भइसकेको छ, हट एन्ड स्पाइसी भएको होइन। हट एन्ड स्पाइसी भएको चाहिँ छैन हौ।
भएको छ।
ल त्यसमा अलिकति हाल्दैन त। ल वा ल यसलाई यता लिउँ अब।
बिचमा राखेर खाँदैछ। हाम्रो मोमोको स्टाइल चाहिँ फेरि खतरा छ है। सबैभन्दा सुरुमा वर्ल्ड बिगेस्ट मोमो चाहिँ यहाँनिर चाहिँ यो पछि फेरि अलिकति स्मलेस्ट छ है। यो पछि फेरि यो टी मोमो छ, टी मोमोको साइजको लार्ज साइज छ। अनि यो पनि टी मोमो खाँदैखेरि। अनि यहाँ चाहिँ हामीले चाहिँ झोल लाउँदैछौँ। यस्तो दामी झोल भएको छ है, सट्ट यस्तै लगाइदियो त भाइ, सट्टसँगले मजाले। वाह वाह, झोल मोमो त हेर्दा नि क्या खाउँ खाउँ लाग्दो भयो होला है। यो चाहिँ हाम्रो डेकोरेसनको लागि फर्स्ट डेकोरेसन। अनि अझै पनि छ हाम्रो दुई स्टेप चाहिँ पाक्दैछ। यो चाहिँ सुरुमा हामी हन्ट गर्छौँ है, हन्ट गरेपछि फेरि अर्को पाकेपछि पाक्दै खाने गर्दैछौँ। डेकोरेसन नगरी फेरि खानै मजा लाग्दैन क्या मलाई चाहिँ, फेरि यस्तो मजा आउँछ फेरि। झोल मोमो चाहिँ यहाँ आएर चाहिँ हाम्रो होइन फर्स्ट डेकोरेसन भएको छ। यो डेकोरेसन भएको चिजलाई चाहिँ हामी फर्स्ट टर्न गर्दैछौँ है। यस्तो मजाको खाउँ खाउँ लाग्दो भएको छ है।
ल उताबाट सुरु गरौँ न।
अचार चाहिँ बेस्ट है साथीहरू, ल चढायो नि होइन।
चढाएको त ल
चढाइसक्यो।
अब फर्स्ट चाहिँ हामी यो वर्ल्ड बिगेस्ट मोमोबाट सुरु गर्दैछौँ है। फर्स्ट हामी यहाँबाट सुरु गर्दैछौँ। ल सुरुमा
बिगेस्ट मोमो
त्यो सानोबाट हान्ने हो।
होइन, ठुलोबाट हालिदिउँ न,
ल ल यहाँबाट दिउँ त केटाहरू।
काटौँ न पहिला।
ए काट्ने नि यत्तिकै यत्तिकै हान्ने हो।
होइन नि, यस्तो गरेर
ल सुरु
ल ल ल
चाना चाना पार भने।
निकाल।
ए तेरिका चाना तिमी नै पारिराख।
वर्ल्ड बिगेस्ट मोमो है। आमामा कत्रो कत्रो फाल्छ यार, आमामा सबै झऱ्यो त।
त्यही भएर नाङ्लामा हाल्नु।
एक खालको चोबेर दिने केटाहरूलाई।
खोइ त यता
ए ला पक्री,
दाइको मोमो बस्यो। चेस चेस नगरी हान्दैछ त।
कुकुर आयो। केटाहरू भोक आएछ आज।
चेस चेस केही पनि छैन।
त्यसो सबै भुल्यो। यसमा चाहिँ अचार लागिसकेको छ। ल यहाँ पक्र केटा।
यो ग्रेभी पनि हाल।
ल यो आना बिग मोमो छ, यो पक्र न। ल आम्बो यो त चोलै छ त केटाहरू।
लु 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 लु, ढिलो नगरौँ न हो।
सुरु केटाहरू,
हो ल
यो चाहिँ चिया छ हाम्रो।
ए ल ल म त धन्य।
Ready 1 2 3 go.
Chess.
ल के हुन्छ त, क्या जुसी हो यो त आम्मामा यार।
दामी यार गाइस, यसरी खानुपर्छ ल।
ओभर जुसी। अनि यसको यो झोल पनि सोलिड। मासु राख्छ खाने हौ।
हुन्छ यसरी खाने हो।
खानै जान्दैन यार कर्ण भाइ, खानै सिकाउनु पर्छ कि क्या हो। थेत्तेरिका खानै जान्दैन यार केटाहरू, के भएको यार?
खानै जान्दैन हौ केटाहरू यार, केटाहरू खानै जान्दैन हो, खानै जान्दैन यार।
यसरी पो खाने हो त।
यसरी खाने हो कि यसरी?
ए
मोटो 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 खाना
खानै जान्दैन केटाहरू यार।
यति दामी भएछ झोल मोमो। ल
यसरी खानुपर्छ क्या।
कस्तो भयो अरे?
दामी
दामी।
सोलिड। अर्को खाना खाना केटा। ल ल ल
ल ल ल केटा हो, केटा हो, ल ल ल सुरु सुरु सुरु।
ल ल ल ल ल ल
झोल चाहिँ बेस्ट है।
खोइ खोइ खोइ
ल ल ल ल।
इस्ट वेस्ट झोल is the best है।
दाजु तान्नु त अलिक हात पुगेन। ल ल ल तान्नु ल ल ल
यो खालको छर्लिम्म झोलमा डुबाएर क्या आमामामा।
ल
ल
ल झोल चाहिँ हालौँ है। ल ल आमा मोमो तातो।
ओभर तातो तातो छ त।
के साह्रो तातो यार।
सुपर।
झोल दामी छ है। यो झोल खाँदा चाहिँ केटा मुखभरि लागेको हुनुपर्छ है, अनि मात्र खाएको जस्तो हुन्छ क्या।
मुखमै अटेन र पो त मोमो। सानो सानो।
आनन्द भयो।
सलाद।
वाउ। बोसोवाला है, यस्तो जुसी मोमो भएको छ।
कन्डो टिप टिप टिप्दैन यहाँ भएको छ यार। टिप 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 टिप।
पर्खी पर्खी खाँदैछ एकछिन पर्खी।
कन्डो लग्यो टिपेन होइन।
वाह, आनन्द भयो है। अघिसम्म भोकले हरहर।
कहाँ अगाएर हुन्छ हो यति घिसो
कडा छ त केटाहरूको।
Oh my God.
छ है केटा, छ बिस्तारै खाऊ। यसले खानु मान्दैन। ल आइज बाटो आइज, ल ल आइज। अरू बेला मासु भएको बेला आउँथ्यो, आज चाहिँ बिचरा खाएन यसले है। र यतिखेर चाहिँ हामीले मजाले रमाइलो गरिसकेको छौँ। अझै छ, एकछिन बिसाएर फेरि खानेछौँ। ल साथीहरू, अर्को पनि फेरि यो चाहिँ फेरि दोस्रो लट हुँदैछ हाम्रो टी मोमो। आम्बो कत्रो कत्रो छ हौ, यसमा त 8वटा मात्रै छ है। 8वटा पनि छ कि छैन कि छ हौ?
छ हौ।
छ नि 9वटा होला।
8वटा मात्रै छ, अरूमा 15-16वटा थियो भने यसमा 8वटा। ल साथीहरू, सेकेन्ड लट रेडी हो।
रेडियो।
ओके
ए 60कोले खानै सक्दैन रहेछ। जितिसक्यो अहिलेसम्म दावा भाइले। केटी त 60को आवा मात्रै गर्दैछ पुरा। कम्पिटिसनको बजार छ। केटीले पनि हान्नु खोज्दैछ, खोज्नु चाहिँ, तर तातोले गर्दाखेरि अलिकति नर्भस भइरहेको छ। करिया आफ्नै धुनमा खाइरहेको छ। ल ल
करिया जिन्दाबाद छ।
ए केटा हो, अझै छ त खाऊ न, के भएको तिमीहरू यार?
त्यो त भयो भन्छ यार।
अब त नकआउट भयो नि यार।
खाऊ खाऊ ल ल केटी
केटीलाई हाल्दै, केटीलाई 60 के।
होइन भयो भयो मलाई चाटेको लागि त पुगेको छैन।
ल ल।
भयो।
अरे अलिकति थोरै के यो लु सानो, लु सानो हो सानो।
म त ढले अगाएर, म त ढले गाइदियो।
हे भगवान, के भएर चाहिँ केटाहरू?
केटी ल
यहाँ छ अझै मोक्टोमा, यहाँ अझै 2 मोक्टो छ र यहाँ अझै 1 मोक्टो छ केटाहरू।
सकिँदैन कि क्या हो?
यो चाहिँ कसले खाने जङ्गलमा आई
भयो, म चाहिँ भाग्दिन्छु।
यहाँ छ यो।
यत्रो छ अनि यो चाहिँ कसले खाने?
आमा,
तिमीहरू नकआउट भइहालेको?
खोइ त हो धत।
हे तेरिका
भाग्ने कि क्या हो जङ्गलमा?
ल करिया
केटाहरू के गर्छ हौ यार। र रमाइलो मुमेन्ट है यतिखेर हाम्रो नकआउट भइसक्यो,
खतम
ल ल
किनभने वर्ल्ड बिगेस्ट ठुलो मोमोले गर्दाखेरि अलिकति पेट भरेको थियो। त्यसको बादमा हाम्रो उयो ठुलो खालको अलिकति बिग साइजको मोमोहरूले गर्दाखेरि चाहिँ है, टी मोमोहरूले गर्दाखेरि चाहिँ झन् पेट फुल्यो है, टन्नै भयो। र अझै पनि उब्रियो आएर चाहिँ कहाँ हो केटाहरू?
भयो दाजै, नसकिने भयो।
तेरो किन नआउने रहेछ हौ केटाहरू।
म त पुक्लुकै लडेँ खाँदा खाँदै।
ल माने भाइले हन्ट गर्छ लु, हेर केटा तिमीलाई देखाइ देखाइ यहाँ छ भाइ, तेरो खाइदे। ए पोक लभर लु,
बिस्तारै हान्ने अब,
तिमीहरू नखाऊ केटा, माने नै जिन्दाबाद छ। ल
तर तातो रहेछ हौ बरे।
अहिले चाहिँ केटाहरू नकआउटै भइसक्यो क्या। यहाँनिर बगिया पनि बनाएको थियौँ, अनि यहाँ वर्ल्डको सबसे स्मलेस्ट मोमो थियो, यत्रो यत्रो है। यो चाहिँ सानो मोमो, यसको छेउमा चाहिँ यो त बच्चै हो है। यसको छेउमा चाहिँ कति सानो, दोकानमा चाहिँ होटलमा चाहिँ प्रायः यत्रो मोमोहरू पाइन्छ है। यो खालको मोमो खानु चाहिँ फेरि एक्सोमीको टिममा जोइन हुनुपर्छ है साथीहरू। कि कसो हो केटाहरू?
हो
ल साथीहरू यति चाहिँ उब्रियो। के गर्ने केटाहरू यसलाई अब?
घर
यसले पनि खाएन नि त यो बाटुली बहिनीले पनि।
सक्दैन नि त खानु।
ल अब हामी साफसफाइ गरेर चाहिँ सामान सामान प्याक गरेर चाहिँ जानुपर्ने हुन्छ, किनभने साँझ पनि पर्नु आँट्यो। यतिखेर चाहिँ हात्तीको आक्रमण बेसी भइरहेछ, हात्ती आउन सक्छ। हिजो पनि आएको थियो हाम्रो गाउँमा है। र अर्को सानो हात्तीलाई हामीलाई चाहिँ जोगाउनु अलिकति गाह्रो पर्छ। सानो हात्ती अगायो,
ए म त यिनीहरू
गुड हो, त्यसरी एक्टिभिटिज गर्नुपर्छ। निकै दिँदैछ। माछा हेर त कति आएको तिम्रो छेउमा।
माछा
जाँदैन त यार।
माछा उकाइसक्यो केटाहरूले यार। लु
यार
ल माछा उगाएर ल्याएछ है चेरीका। छोड्दै यिनीहरूलाई ठुल्ठुलो भएर फेरि पछि पछि फेरि मार्नुपर्छ फिसिङ बेला त्यो।
ए
के अरे रगड रगड के
रगड रगड के साफ करो, मेरे हाथों को माफ करो।
कैसा कैसा बोल्ता अरे। साफसफाइ कार्यक्रम, त्यही भएर चाहिँ खोला नालाको छेउमा आएर चाहिँ हामी यसरी गर्छौँ है। यसरी धुनु चाहिँ सजिलो हुन्छ है। ल है मोटु तिम्रो काम थन्को मनको। अहिले भने हामीले जस्तोको त्यस्तै ठाउँलाई छोडेर जाँदैछौँ, किनभने यहाँ जति पनि हामीले कचडा गरेको थियौँ त्यहाँनिर डिस्ट्रोय गरेर जान्छौँ है। यो आगो चाहिँ हामी मार्दिनौँ आज। यो खोलाको छेउमा छ है, यता वरिपरि डढेलो लाग्ने केही सम्भावना छैन। अब हामी जानुको लागि तयार हो। सब सामान रेडी छ? पुग्यो?
रेडी।
मैले त होइन हजुर।
बाकाहरूले कुरिरहेछ बाख्रीले।
ल बाख्रीले कुरिरहेछ? कसलाई बाख्रीले कुरिरहेछ?
हाम्रो केटीडनलाई
ल ल ओके साथीहरू, अब भने हामी लाग्यौँ है, टन्नै मन्नै भयौँ। जे होस् यो झोल मोमोको टेस्ट पनि जस मजा आयो। अनि मौसम चाहिँ अब जाडो जाडो पनि आउँदैछ होइन
हो नि।
हो।
कि छैन हौ? ओके, भिडियोलाई यहीँ अन्त्य गरौँ है त साथीहरू। अर्को भिडियोमा भेटौँ है। Thanks for watching us, thanks for joining us. भन्नुभन्दा अगाडि यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर जानु होला, सब्सक्राइब गर्नुभएको छैन भने। ओके, thanks for watching है। See you on next vlog.